प्रिय दर्शक साथीहरू, जय मसीह। इजरायलीहरूको उजाड स्थानको यात्रामा कष्टहरू आइपर्दा सबैभन्दा पहिला गनगनाउने मानिसहरू को थिए तपाईलाई थाहा छ? यदि थाहा छैन भने आजको हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक साथीहरू, शुभचिन्तकहरू अनि हाम्रा प्रार्थनाका सहयोगीहरूलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हाम्रो पाठ प्रस्थानको पुस्तक 16 अध्यायमा आइपुगेको छ, जहाँ इस्राएलीहरूले उनीहरूको प्रतिज्ञाको देशतर्फ यात्रा गर्दछन् अनि उनीहरूले यात्रामा गरेका तिता मिठा अनुभवहरूले हामी ख्रिस्टको रगतद्वारा पापको दासत्वदेखि उद्धार पाई विश्वासको जीवन तथा आत्मिकी यात्रा गरिरहेका विश्वासीहरूका जीवनमा आउने अनुभवहरूसँग गहिरो सम्बन्ध राख्दछ। मिश्रदेखि निस्केर आउँदा ती इस्राएली घरानाहरूसित एउटा मिश्रित जाति पनि आएका थिए, जसले यात्रामा केही दुःख कष्टहरू आउन साथ गनगन गर्न थाल्थे। तर तिनीहरूलाई देखेर इस्राएलीहरू पनि गनगनाउन थाल्थे अनि मोसालाई हैरान पारेको कुरा हामी बाइबलमा पढ्छौँ। आज पनि यस्तै भएको देखिन्छ। संसार र प्रभुमा आधा आधा बाँडिएका मानसिकता भएका मानिसहरूले हाम्रा मण्डलीहरूमा गनगने प्रवृत्ति ल्याइरहेको छ, अर्थात् गनगने बनाइरहेको हुँदछ। यसकारण हाम्रा मण्डली वा सङ्गठनहरूमा गुनासो पोख्नुभन्दा पहिले वास्तविकता जान्ने कोसिस गर्नुपर्छ। ढाड पछाडि कुरा गर्नु भन्दा पहिले आम्ने सामने बसेर बातचितद्वारा सम्झाउने सुल्झ्याउने प्रयास गर्नुपर्छ। नत्र गुनासोहरू कति बेला गनगन हुन्छ अनि आफैलाई यो प्रश्न गर्न जरुरी हुँदछ, यदि यस्तो भयो भने कि कहीँ मेरो मानसिकता प्रभु अनि संसारसित बाँडिएको त छैन, आधा आधा त भइराखेको छैन, कहीँ मेरो आत्मिकी जीवनमा संसार मिसिएको त छैन, कहीँ म मेरो जीवनप्रति लच्किएको त छुइनँ, म पुरानो जीवनको लालसामा त छुइनँ, कहीँ मेरो स्वार्थ विचारले त मलाई डोराइरहेको छैन। ध्यान दिउँ, गनगन परमेश्वरलाई मन नपर्ने कुरा हो। ज्यू, उहाँलाई गनगन मन पर्दैन। आउनुहोस्, आजको अध्ययन सुरु गरौँ।
आज हामी प्रस्थान 16 अध्यायबाट बाइबल अध्ययन गर्न गइरहेका छौँ। प्रस्थान 16 अध्यायको 1 पददेखि 3 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, फेरि इस्राएलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनैको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब इस्राएलीहरूका सारा समुदाय त्यहाँ मोसा र हारूनमाथि गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, जब मिश्रमा मासु र रोटी अघाउन्जेल खान्थ्यौं, त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो, किनकि तपाईहरूले हामीलाई र हाम्रा यस जम्मै समूहलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भयो। इस्राएलीहरूले मिश्र छोडेको समय खालि 2.5 महिना मात्र भएको थियो। जब तिनीहरू लाल समुद्रमा आए, तिनीहरूले कुटकुटाउन काम आरम्भ गरेथे। जब तिनीहरूले लाल समुद्र तरे, तिनीहरू मोसाको उद्धारको छुटकाराको स्तुति प्रशंसाको गीत गाए। तर त्यसको केही समयपछि तिनीहरूले बिलाउन गर्न थाले, गुनासो गर्न थाले, कुटकुटाउन थाले। हामी तिनीहरूलाई कुटकुटाउनेका झुन्ड भन्न सक्छौँ, गुनासो निरन्तर गर्नेका झुन्ड भन्न सक्छौँ।
तिनीहरू मिश्रको दासत्वबाट छुटकारा पाउन चाहन्थे, तर तिनीहरूले उजाड स्थानतिर आफ्नो यात्रा आरम्भ गरिसकेपछि तिनीहरूलाई पानी र रोटीका कमी आयो र फेरि कुटकुटाउँछन्, गुनासो पोखाउँछन्। तिनीहरूले मिश्रका हरेक कुराको प्रशस्तताको सम्झना गरे र तिनीहरूको चाह गरे। त्यहाँ थुप्रै मानिसहरू छन् जो पापबाट बचाइन्दछन्, फेरि त्यसपछि आफ्नो पुरानो जीवनमा फर्कन चाहन्छन्। हामी धेरैसँग यस्ता परीक्षाहरू पाउँदछौँ। एक व्यक्तिले मलाई भनिरहेका थिए, तिनी धेरै मादक सेवन गर्ने आदतका व्यक्ति थिए र जब तिनले ख्रीष्टमा विश्वास गरी मन बदलेर उहाँलाई ग्रहण गरे, तब तिनी कति पनि रक्सी भट्टीमा जान र मतवालाहरूको सङ्गतिमा जान साहस गरेनन्, किनभने तिनलाई थाहा थियो कि यदि तिनी त्यहाँ गए भने तिनी निश्चय नै पुरानो जीवनमा फर्कन सक्छन्। तिनले भनिरहेका थिए, मैले पहिले पहिले त त्यो पुरानो जीवनलाई सम्झे र थुप्रै तृषित पनि थिएँ, तर परमेश्वरलाई धन्यवाद होस्, आज म ती सबै कुरालाई घृणा गर्दछु। मित्र, इसरायलीहरूको जीवनको अवस्था यही थियो कि तिनीहरूले मिश्रका हरेक प्रशस्तताको याद गरे अनि गनगनाउन थाले। यसपछि निम्न पदहरूमा हामी देख्छौँ, परमेश्वरले मन्न र बटाइचरा पठाइदिनुहुन्छ। परमेश्वरसँग आफ्ना जनहरू भोकै राख्ने कुनै इरादा थिएन। उहाँको योजना उजाड स्थानमा भएर तिनीहरूलाई प्रतिज्ञाको देशमा अगुवाई गर्ने थियो र उहाँले तिनीहरूलाई ख्याल गर्ने प्रतिज्ञा गर्नुभयो। पद 4 देखि 7 मा भनिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तिमीहरूका निम्ति स्वर्गीयबाट रोटी वर्षाउनेछु औ मानिसहरूले दिनहुँ बाहिर गएर दिन दिनको हिस्सा बटुल्नेछन् र तिनीहरू मेरो व्यवस्थामा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँ। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारी राख्नु र त्यो अरू दिनभन्दा दोबर हुनेछ। तब मोशा र हारूनले सारा इसरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। फेरि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। तर हामी को हौं र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? मोशा र हारूनले त्यस जमातलाई सोधे, हाम्रो विरुद्धमा किन तिमीहरू गनगनाउँछौ? हामी खालि तिमीहरू जस्तै मानिस हौं। हामी केही गर्न सक्दैनौँ। हामी तिमीहरूको लागि भोजन प्रदान गर्न सक्दैनौँ। परमेश्वरले तिमीहरूको गनगनहरू सुन्नुभएको छ र तिमीहरू परमेश्वरको महिमा देख्नेछौ। हरेक समय इसरायलका सन्तानहरू गनगन गरे, परमेश्वरको महिमा प्रकट भयो। यसले हामीलाई यो भन्छ कि परमेश्वर गनगनाउने, गुनासो पोखाउने, अरूको गल्ती र दोष देखाउने ख्रिस्टियनहरूलाई मन पराउनुहुन्न। आज धेरै चर्चहरू पुरा गुनासो गर्ने, कुटकुटाउने ख्रिस्टियनहरूले भरिएको छ। मित्र, वास्तवमा यो अति नै दयनीय कुरा हो। पद 8 मा भनिएको छ, अनि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ। तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। मित्र, चर्चमा केही कुराको बारेमा गनगनाउने वा गुनासो पोखाउने सुरु गर्नु हुँदा तपाईँ धेरै होसियारी रहनुपर्छ। साथै परमेश्वरको सेवकको बारेमा वा कुनै व्यक्तिको बारेमा गुनासो पोखाउँदा होसियार हुनुपर्छ। यो एक कुरा हो, परमेश्वर मन पराउनुहुन्न। पद 8 मा भनिएको छ, अनि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ। तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। आगे पद 9 देखि 13 मा भनिएको छ, तब मोशाले हारूनलाई भने, इस्राएलका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुका सामने नजिक आऊ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इस्राएलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे औ त्यसबेला परमप्रभुको महिमा बादलमा देखियो। तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ र म परमप्रभु तिमीहरूका परमेश्वर रहनेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुका बटेरा चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। मित्र, परमेश्वरले इस्राएलीहरूलाई मन्न मात्र दिनु भएन, तर मासुको लागि बटेर चरा पनि पठाइदिनुभयो। उहाँले कहिले पनि आफ्ना जनहरूलाई भोकले मार्नुहुने छैन। निश्चय नै आवश्यक हुन सक्छ, तर प्रभुले सम्हाल्नुहुन्छ। पद 14 देखि 16 मा भनिएको छ, औ जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इस्राएलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथिए। औ मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनु भएको रोटी हो। परमप्रभुले आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल, मानिसै पछि एक एक ओमेर र तिमीहरूका परिवारको संख्या अनुसार हरेक मानिसले आफ्ना आफ्नो तम्बुमा हुनेहरूका निम्ति बटुलोस्। इस्राएलीहरूले मन्ना खालि एक दिनको निम्ति मात्र बटुल्नु पर्ने थियो। पद 17 र 18 मा भनिएको छ, तब इस्राएलीहरूले त्यही गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन औ थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफ्नो खाने जति नै बटुले। घिचुवा वा पेट्टुहरूले पनि आफ्नो भागभन्दा धेरै पाएनन्। पद 19 देखि 21 मा भनिएको छ, अनि मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तिनीहरूले मोशाको कुरा सुनेनन्। तिनीहरूमध्ये कुनै कुनैले त्यसबाट अलि अलि बिहानसम्म राखे र त्यसमा किरा लागेर गनाउन लाग्यो। औ मोशा तिनीहरूमाथि क्रोधित भए। यसरी तिनीहरू बिहान बिहान हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिपिएपछि त्यो बिलिहाल्थ्यो। मन्ना हरेक बिहान बटुल्नु पर्ने थियो र हरेक व्यक्तिले यो बटुल्नु पर्ने थियो आफ्नो निम्ति। यो व्यक्तिगत अनुभव हुनलाई थियो। मन्नाले प्रभु येशूको जीवनको रोटीको रूपमा बताउँछ। यो कुरालाई यूहन्ना 6 अध्यायको 32 पददेखि 35 पदले पक्का गर्दछ, जहाँ भनिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गीयबाट रोटी दिएका होइनन्, तर मेरा पिताले तिमीहरूलाई स्वर्गीयबाट साँचो रोटी दिनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गीयबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। यसकारण तिनीहरूले उहाँलाई भने, हजुर, यो रोटी हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। मकहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिले तिर्खाउने छैन। यसपछि पद 22 देखि 24 मा भनिएको छ, छैटौं दिन चाहिँ तिनीहरूले दोबर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। जब समुदायका सबै नाइकेहरू आएर मोशालाई सोधे, तब तिनले तिनीहरूलाई बताए, परमप्रभुले भन्नुभएको कुरा यही हो, भोलि महाविश्राम दिन हो, परमप्रभुको निम्ति एक पवित्र विश्राम दिन हो। जे पकाउनेछ सो पकाऊ, औ जे उमाल्नेछ सो उमाल, र जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्म राख। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्म छोडिराखे, त्यो गनाएन औ त्यसमा कुनै किरा पनि लागेन।
परमेश्वरले मन्न हरेक दिन दिनमा आपूर्ति गर्नुहुने थियो र तिनीहरूले खालि एक दिनको निम्ति मात्र मन्न बटुल्नु पर्ने थियो। तर विश्राम दिनको पहिलो दिनमा चाहिँ तिनीहरूले 2 दिनको निम्ति पर्याप्त मन्न बटुल्नु पर्ने थियो, किनकि तिनीहरूले विश्रामको दिन मन्न बटुल्न सक्दैनथे। मन्नाले ख्रीष्टलाई जीवनको रोटीको रूपमा प्रतिनिधित्व गर्दछ, जो आफ्नो जीवन संसारको लागि दिन स्वर्गीयबाट आउनुभयो। येशू ख्रीष्ट साँचो रोटी हुनुहुन्छ। उहाँ नै एक हुनुहुन्छ जसले अनन्त जीवन दिन्छ। व्यवस्था 8 अध्यायको 4 पदमा हामी यो कुरा थाहा पाउँछौँ कि 40 वर्षसम्म अवधिमा इसरायलीहरू उजाड स्थानमा घुम्दा तिनीहरूको खुट्टा सुनिएनन्। मलाई एकजना मेडिकल मिसनरीले भने कि मानिसहरूको खुट्टा सुनिने एक कारण अनुचित पौष्टिक आहारको कारणले हो। चाखलाग्दो कुरा यो छ कि तिनीहरूलाई चाहिएको सबै भिटामिनहरू मन्नमा थिए, जुनले तिनीहरू 40 वर्ष अवधिसम्म उजाड स्थानमा यात्रा गर्दा कसैको पनि खुट्टा सुनिएको थिएन। मन्नाले तिनीहरूका आवश्यकको पूरा गर्न पर्याप्त भिटामिन दिएको थियो। यसपछि हामी निम्न पदहरूमा देख्छौँ कि विश्राम दिन इसरायलीहरूलाई दिएको थियो। पद 26 मा भनिएको छ, 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौं दिन विश्राम दिन हो, त्यसमा केही पाउने छैनौ। विश्राम दिन मान्ने व्यवस्था चाहिँ इसरायलीहरूलाई औपचारिक व्यवस्था दिनभन्दा पहिले दिएको थियो। पद 31 मा भनिएको छ, इसरायलीहरूले त्यस थोकको नाउँ मन्न राखे। त्यो धनियाँ जस्तो तर सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। तपाई कसरी मन्नको वर्णन गर्नुहुन्छ? वर्णन गर्न कठिन कुरा छ। यो अति नै असल र इसरायलीहरूलाई चाहिएको पुरा पौष्टिक भएको आहार थियो अनि सायद अति नै स्वादिष्ट आहार थियो। तर हामी थाहा पाउँछौँ कि मिश्रित जमातहरू गनगन गर्न आरम्भ गरे, कुटकुटाउन थाले। गन्ती 11 अध्यायको 4 र 5 पदले एक घटनाको रेकर्ड गर्दछ जुनले मन्नको बारेमा राम्ररी बुझ्न सहायता गर्छ। यहाँ भनिएको छ, अनि तिनीहरूसँग भएको मिश्रित दल साह्रै लालची भयो र इसरायलीहरूले पनि फेरि रोएर भन्न लागे, हामीलाई कसले मासु खान दिने? हामीले मिश्र देशमा सित्तैमा खान पाएको माछा, काँक्रा, खरबुजा, कन्दहरू, प्याज, लसुन हामी सम्झन्छौँ। यही नै मिश्रित झुन्डहरूले उजाड स्थानमा अभावको अनुभव गरिरहेका थिए। यिनै खानाहरूको वा आहारहरूको लिस्ट तिनीहरूले उजाड स्थानमा अभावको अनुभव गरिरहेका थिए, जुन जमिनमुनि वा माथि फल्दथ्यो। यी आहारहरू खास पोषण रहितको तर भोजनलाई स्वाद दिने वस्तु थिए, जस्तै काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन। मित्र, जब तपाईँ यी कुराहरू खानुहुन्छ, तपाईँ त्यति आकर्षक हुनुहुन्न। कसैले भनेको थियो, हरेक दिनमा एउटा स्याउ खानाले डाक्टरबाट टाढा राख्दछ, तर हरेक दिन एउटा काँचो प्याज खानाले हरेकलाई टाढा राख्दछ। यही नै कुरा संसारका मानिसहरू खान्छन्। तिनीहरूले सन्तुष्ट गर्दैन, किनभने तिनीहरू भोजनलाई खालि स्वाद दिने वस्तुहरू मात्र हुन्। मिश्रित झुन्डले मिश्रमा तिनीहरूसँग भएका ती कुराको सम्झना गरे र त्यसको लालसा गरे। गन्ती 11 अध्यायको 6 पदले भन्छ, तर अब त हाम्रो बल शिथिल भइसक्यो, यहाँ अरू कुरा पाइँदैन, यो मन्न छोडिकन अरू केही देखिँदैन। तिनीहरू गुनासो गरिरहेका थिए कि मन्न बाहेक खानालाई त्यहाँ केही थिएन। अनि गन्ती 11 अध्यायको 7 पदले निरन्तर यो कुराको जारी राख्छ, मन्न चाहिँ धनियाँको आकारको थियो र हेर्दा मोती जस्तै देखिन्थ्यो। यसको मतलब मानौ परमेश्वर यो भनिरहनु भएको जस्तो हो, यी मानिसहरूले मेरो भोजनलाई इन्कार गरे जुन अति नै स्वादिष्ट र पौष्टिक आहारको थियो। मन्न विविधता नभएको भोजन थियो, तर मिश्रित झुन्डले यो चाहँदैन थियो। गन्ती 11 अध्यायको 8 पदले यो निरन्तर भन्छ, मानिसहरू गएर जम्मा गर्थे, जाँतोमा पिन्थे वा ओखलीमा कुट्दथे र भाँडामा बनाएर फुलौरो बनाउँथे। त्यसको स्वाद ताजा तेलको जस्तो थियो। तर इसरायलको सन्तानहरूले परमेश्वरको स्वर्गीय भोजनलाई खान इन्कार गरे र यसको बारेमा गनगनाउन थाले। तिनीहरू मन्ना खाँदा खाँदा वाक्क भइसकेका थिए। तिनीहरूले मिश्रमा पाइएका ती हरेक कुराहरूको लालसा गरे। तिनीहरू त्यही मुलुकमा फर्कन चाहन्थे जहाँबाट तिनीहरूलाई छुटकारा दिई निकाली ल्याइएका थिए। यही नै केही व्यक्तिहरूको कथा छ जो विश्वासमा आए र मिश्री रूपी पापबाट मुक्त भए। तिनीहरू फेरि मिश्रमा गएर प्याज, लसुन, कन्द रूपी त्यागेको कुरातिर मन लगाउँछन्। मित्र, त्यहाँ केही ख्रिस्टियनहरू छन् जसले आफ्नो पुरानो जीवनसँग पूर्ण रूपमा नाता टुटाउन आवश्यक छ। तपाई संसार जस्तै जीवन निरन्तर यापन गर्न र मिश्रको ती वस्तुहरू रूपी पापमा मन दिएर परमेश्वरलाई सेवा गर्न सक्नुहुन्न र आफ्नो हृदयमा परमेश्वरको शक्ति प्राप्त गर्नुहुन्न। त्यहाँ मिश्रसँग सम्बन्ध टुटाएकै हुनुपर्छ। हाम्रो स्वर्गीयबाट आएको सत्य मन्ना जो ख्रिस्ट येशू हुनुहुन्छ, उहाँमा नित्य बनिरहनुपर्छ। यसपछि आगे प्रस्थान 16 अध्यायको 32 र 33 पदमा भनिएको छ, अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाइएको थियो, त्यो मानिसहरूले देखुन् भनेर त्यसबाट एक ओमेर जति पुस्तौं पुस्तसम्मलाई राख। मोशाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेरभरि मन्ना हाल्नुहोस् र पुस्तौं पुस्तसम्मलाई परमप्रभुको अगाडि राख्नुहोस्। एक भाँडो मन्ना सन्दुकमा राख्नु पर्दथ्यो, जुन प्रस्थानको अन्तिम खण्डमा विवरणसहित वर्णन गरिएको छ। सन्दुकमा तीन कुराहरू राखिएका थिए। पहिलो हारूनको फक्रिएको लौरो, दोस्रो मन्नाको भाँडो, तेस्रो 10 आज्ञाहरू। व्यवस्थाले यो सत्यताको बताउँछ कि ख्रिस्टले मात्र व्यवस्थाको पालन गर्न सक्छ। उहाँ तपाईँ र मेरो निम्ति यसको पूरा गर्नुभयो। मन्नाले हाम्रो लागि ख्रिस्टको मृत्युको पनि बताउँछ। उहाँलाई हाम्रो निम्ति आत्मिक भोजनको रूपमा प्रदान गरिनु भएको छ। फक्रेको हारूनको लौरोले उहाँको पुनरुत्थानको बताउँछ। अनि सन्दुकमाथि कृपा आसनमा राखिन्थ्यो र यो ढकनीको रूपमा सेवा गर्दथ्यो अनि त्यहाँ रगत छर्किन्दथ्यो। ख्रिस्टले मात्र परमेश्वरको मागहरूको भेट्नुहुन्छ। उहाँले मात्र उद्धार गर्न सक्नुहुन्छ र उहाँले हामीलाई उद्धार गर्नुहुन्छ, किनभने उहाँले आफ्नै रगत कलवारी क्रुसमा बहाउनुभयो। त्यही कारण परमेश्वर पापी मानिसहरू कहाँ आफ्नो कृपा बढाउन सक्नुहुन्छ। पद 35 र 36 मा भनिएको छ, इसरायलीहरूले 40 वर्षसम्म मन्ना खाइरहे, अर्थात् मानिसले बसोबास गरेको जग्गासम्म नपुगुन्जेल तिनीहरूले त्यो खाए। तिनीहरू कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। एक ओमेर एपाको दशौं भाग हो। यो दुई पदहरूले हामीलाई भन्दछ कि इसरायलीहरूको सन्तानहरूले मन्ना 40 वर्षसम्म खाए। हामीलाई भनिएको छ यो तिनीहरूको दैनिक भोजन थियो। जब तिनीहरू अन्त्यमा प्रतिज्ञाको मुलुकमा आए, मन्ना उपलब्ध हुन रोकियो र तिनीहरूले प्रतिज्ञाको मुलुकको पहिलेकै पुरानो अन्न खाए। त्यसपछि तिनीहरूले त्यो पुरानो अन्नको बारेमा पनि गुनासो गरे, गनगन गरे। तिनीहरूले यो कुरा पत्ता लगाए कि मन्ना नै सबभन्दा मजाको, स्वादिष्ट र पौष्टिक भोजन थियो। यसको बारेमा चाखलाग्दो कुरा यो छ कि धेरै मानिसहरू उद्धार पाएपछि यसको निरन्तर अनुभवमा रहन्छन्। तिनीहरू ख्रिस्टमा पाएको आफ्नो अनुभवको बारेमा मात्र कुरा गर्छन्। जब तिनीहरू गवाही दिन्छन्, तिनीहरू खालि अनुभव मात्र बोल्छन्। तिनीहरू बाइबल अध्ययनको मन पराउँदैनन्, किनभने यो पुरानो अन्न हो। मित्र, परमेश्वरको वचन प्रभु येशू हामीले खाएको चाहनुहुन्छ। यदि तपाईसँग अहिलेसम्म त्यो मन्नाको स्वाद पाउनु भएको छैन भने म तपाईलाई यही सल्लाह दिन्छु कि तपाई ख्रिस्ट कहाँ आउनुहोस् र यसको स्वाद चाख्नुहोस्। भजन संग्रह 34 अध्यायको 8 पदले भन्छ, चाखेर हेर, परमप्रभु भला हुनुहुन्छ।
धन्य त्यो मानिस जो उहाँमा भरोसा गर्छ। यसको अतिरिक्त प्रभु येशूले भन्नुभयो यूहन्ना 6 अध्यायको 51 पदमा, स्वर्गीयबाट ओर्लेको जीवित रोटी म नै हुँ। यो रोटी कोही मानिसले खायो भने सधैँभरि जिउनेछ, औ त्यो रोटी जो म संसारको जीवनको लागि दिनेछु मेरो देह हो।
आदरणीय दर्शक साथीहरू, हामीले हेऱ्यौँ कि कसरी इस्राएलीहरूले मिश्रको दासत्वबाट छोडाएर ल्याइँदा मिश्रमा परमेश्वरले गर्नुभएका महान कामहरू देख्दै आएका थिए र बाहिर निस्केपछि पनि कसरी तिनीहरूलाई परमेश्वरले लाल समुद्र फटाएर आश्चर्यजनक तरिकाले पारी पुर्याउनु भएको थियो। तर पानीको समस्या आइपर्दा ती मिश्रित जमातसँग लागेर इस्राएलीहरू मोशाको विरुद्ध गनगनाउन लागे। यात्रामा पानी र रोटीको समस्या आइपर्दा तिनीहरूले मिश्रको जमिन मुनिको कन्दमूल र जमिन माथिको फलहरूको सम्झना गर्दै बिलौनासँग गनगनाए अनि तिनीहरूको गनगन परमेश्वरले सुन्नुभयो। यद्यपि परमेश्वरलाई गनगन मन पर्दैन, तैपनि उहाँले सुन्नुभयो र तिनीहरूको खाँचो पुरा गर्नलाई न त जमिन मुनिको न जमिन माथिको तर स्वर्गबाटको आहार मन्ना तिनीहरूलाई दिनुभयो, जुन मन्नामा पृथ्वीमा पाउने आहारमा भन्दा ज्यादै स्वादिलो र पौष्टिकताले भरिएको थियो। प्रियहरू, इस्राएलीहरूले प्रतिज्ञाको देश कनानको यात्रामा 40 वर्षसम्म मन्ना खाए। जब तिनीहरू प्रतिज्ञाको देशभित्र पुगे तब आकाशबाट मन्ना झर्न बन्द भयो। तब तिनीहरूले त्यहाँको पुरानो अन्न खाए अनि त्यसको तुलनामा मन्ना धेरै नै असल थियो भन्ने कुरा थाहा पाए। बाइबलले भन्छ, प्रभु येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, जुन जीवन अनन्तसम्म जीवित रहन्छ। यूहन्ना 6:51 यो कुरा स्पष्ट पार्दछ। आज येशू स्वर्गमा हुनुहुन्छ अनि पवित्र आत्माद्वारा हाम्रो साथमा पनि हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो लिखित वचन दिनुभएको छ, जुन वचनलाई इस्राएलीहरूले हरेक बिहान मन्ना बटुले झैँ पढ्यौँ, अध्ययन गर्यौँ अनि मनन गर्यौँ र पालन गर्यौँ भने हामी येशूले जिएको पवित्र र शक्तिशाली जीवन प्राप्त गर्दै हाम्रो आत्मिकी यात्रा आनन्दसँग काट्न सक्छौँ र एक दिन उहाँसँग एकसाथ हुनेछौँ। यसर्थ जीवनमा सबैभन्दा पहिलो प्राथमिकता उहाँको वचन अध्ययनलाई दियौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै यस कार्यक्रमलाई विराम दिउँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि, तपाईँको वचन सुन्ने अध्ययन गर्ने तपाईँका छोराछोरीहरूको लागि। हरेकमाथि तपाईँले आफ्नो कृपा वर्षाउनुहोस् र प्रभु तपाईँको छोराछोरीको मनोरथ तपाईँले पुरा गरिदिनुहोस् र प्रभु तपाईँको मण्डलीलाई तपाईँको वचनको मन्नाले मजबुत बनाउनुहोस्। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्र।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।